सँग एक्सेप्ट गरेर, मलाई विश्वास गरेर, आचेलाई विश्वास गरेर त्यति टाढा पठाइदिनु भयो। त्यसको लागि चाहिँ thank you so much मेरो फ्यामिलीलाई। मैले आचेलाई चाहिँ त्यो फेजमा भेटेको कि जुन बेला म मेरो लाइफमा यति कस्तो भइरहेको थियो, त्यो टाइममा भेटेको मान्छे हो। त्यही भएर म चाहिँ अलवेज रेस्पेक्ट गर्छु आचेलाई चाहिँ।
र म एउटै रुममा हामी सुत्न पऱ्यौँ। अब भेना कस्तो छ मलाई थाहा छैन, म कस्तो छ भेनालाई थाहा छैन।
जाँदा पनि हामीलाई कसो कसो लाग्छ, तर दुईजना दुईजना सँगसँगै भएकोले गर्दाखेरि हामी सबै फ्यामिलीलाई पनि खुसी छ।
त्यस्तै हो, रमाइलो छ, सबै फ्यामिली हो, एकदम जस क्लोज भएर जाने होइन। म तिमीहरूसँग मात्र होइन कि यता मामा बाबा सबैहरूसँग नि एकदम जस क्लोज हो, जस खुसी लाग्यो।
मान्छे कालो भएर केही भएन नि त, दिल वालो छ।
मलाई चाहिँ भेना चाहिँ एकदम लभली भेना।
लाइफमा सबैभन्दा बेस्ट मलाई दिएको गिफ्टै भएको छ।
मा गयौँ, मैले एक्सपेक्ट गरेको थिएन कि फ्यामिलीको ट्रेकिङ यस्तो हुन्छ भनेर कि जुन मैले सोचेको एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै हाई थियो कि है, सुपर चाहिँ उपर हुन्छ नि लाइक that के।
हुन्छ होला सोचिरहेको थिएँ कि कस्तो होला एकदम के ला, त्यहाँ छुट्टै हुने हो कि त्यहाँ के अरे भिडियोमा छुट्टै रियलमा छुट्टै हुने हो कि भनेर।
सक्ने एकदमै कमै हुन्छ कि केटाहरू, तपाईँ त त्यस्तो अपोजिट हुनुहुन्छ भेना।
एक्सपेक्ट गरे भन्दा धेरै नै क्लोज पाएँ भेनालाई है। भेनाको बारेमा भन्नुपर्दा
अलिकति चित्त दुख्यो।
के दुख्यो?
सोमेले मैले भनेको मानेन।
के को आज फेरि? के को? ढुई हो, ढुई हो। अब अस्ति न यस्तो भन्दाखेरि उही भन्थ्यो, अब ढुई। अहिले चाहिँ ढुई हो। सबैजना ढुई ढुई लगाएर अहिले अब है काटा है काटा।
डिपेन्डेन्ट क्या
भेना समात्दैन हो यो अन्त।
ठुलो पनि हो कि ठुलो पनि आऊ। बर्थडे बोयलाई ह्याप्पी बर्थडे ठुलो बाबा, ह्याप्पी बर्थडे ठुलो बाबा, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे to you.
लगाइदिउँ क्या है? गर्नु भयो है, गर्नु भएको भएन।
अनि यस्तो हो भने अघि आइसक्रिम खान्थेन नि है। ओहो। सम्झना।
त्यस्तो। खोइ त हाम्रो निभा निधिलाई, निभा निधिलाई त के लेखाएन त बर्थडे बोय बर्थडे गर्ललाई?
होइन, छोराछोरीको खुसी नै निमा बाबाको खुसी हो कि।
ओए,
के हो यस्तो?
लानु परेन।
ल यो जाडो हुँदाखेरि ओढ्ने हुन्छ।
ल है।
तपाईँले अस्ति नै त्यो यत्रो अनि त्यो घाँटी चिरेर यो काटेर ल्याउनु भएको थियो नि त।
के हो खास कृष्ण यो? कृष्ण खास के हो यो?
कृष्ण यसको मिनिङ
मिनिङ के हो खास, किन दियो?
यसको पोजिटिभ भाइब आउँछ।
पिस।
यसको पर्पस के हो यसो बताइदिनु पर्यो।
त्यही हो, अब यसलाई भगवान दिएपछि अब जसलाई नि पोजिटिभ भाइब आउँछ।
ल दियो त दामी दामी।
पोजिटिभ भाइब हो सकियो।
अब आफू कहिले काहीँ यस्तो के अरे निराश भएको बेला, उदास भएको बेला, हारेको बेलामा अनि भगवान्लाई सम्झिने, भजन सुन्ने, त्यही
रुवाइदिन्छ है त्यसो गऱ्यो भने त।
मलाई रिस उठेको बेलामा हेरेर
रिस उठेको बेला नि हेर्नु केही हुन्न।
दिदी र दाइको झगडा पऱ्यो भने त्यो हेर्ने।
केक खाम, केक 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 ल सेल्फी।
सधैँभरको लागि छ। के भन्नु अरू त केही भन्नु छैन। धेरै माया मेरो दिदि भेना, दाइ भाउजू सबैलाई। अब त्यही हो, अब भेट त पक्कै हुन्छ एक न एक दिन, अब ढिलो चाँडो त्यही हो।
त्यो पछ्यौरी सेयर गऱ्यो भने चाहिँ एकछिन।
खुसीको अन्त यो।
खुसी पनि हो।
सबैलाई सेयर गर्न कस्तो भयो के भयो 2 महिनामा तपाईँलाई कस्तो लाग्यो 2 महिनामा हामीसँग भेटेर? फर्स्ट भेना, फर्स्ट टाइम हामी हो नि त भेनासँग भेटेको। अनि तपाईँलाई कस्तो लाग्यो कि हाम्रो फ्यामिलीहरूसँग भेटेर फर्स्ट टाइम?
के भन्ने हो र, त्यस्तै हो, रमाइलो छ, सबै फ्यामिली हो, एकदम जस क्लोज भएर जाने होइन। म तिमीहरूसँग मात्र होइन कि यता मामा बाबा सबैहरूसँग नि एकदम जस क्लोज हो, जस खुसी लाग्यो, सोचेको भन्दा नि जस राम्रो।
तर हामीलाई पनि त्यस्तो लाग्यो, तपाईँ त जस्तो भिडियोमा देख्यो त्यस्तै रियलमा।
अहिले त कालो भएको हो।
तर यहाँ त गोरै देखेछु मैले त।
म चाहिँ कालोदेखि अलिक एडिट पार्न गोरो गर्ने।
मान्छे कालो भएर केही भएन नि त, दिल वालो छ।
कुमार दाईलाई कस्तो लाग्यो जयसँग?
कालो भगवानको सालो भने जस्तै।
त्यति मात्र हो।
त्यति मात्रै हो।
अनि त्यो तपाईँले त्यो के भन्छ त्यो गरे जस्तो गरिदिनु न एकचोटि, के भन्छ तपाईँले त्यो एक्सप्लेन गरिदिनु न, त्यो तपाईँले दिन्छ नि त्यो वर्करहरूलाई दिन्छ नि।
पहिला भेटेको थिएन, देखेको पनि थिएन, देख्न त देखेको, मोबाइलमा देखेको थियो होइन। जुन मैले मोबाइलमा देखेको थिएँ, जुन मैले सोचेको थिएँ त्यसको जस्ट अपोजिट के, एकदम फ्रेन्डली होइन, फ्रेन्डली होइन। अब मुखमुखै कोहीसँग नलाग्ने, अब जोसँग नि सानोदेखि अब ओल्ड होइन, सानोबाट बुढोसम्म एकदमै के एकै लेभलमा बिहेभ गर्ने, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
ल भाउजू अनि भाउजू अनि ल भन्नु।
चारजना।
भन्नु न भन्नु।
निन्द्रा लागेर हो क्या सेन्टी भएन।
ल, ठुलो भन्नु, ठुलो भन्नु।
सुतेर नि उठेको रहेछ अनि।
मेरो चाहिँ बहुत अच्छा। जे होस् अब हाम्रो उसमा पनि अलिकति फरक भए पनि मगर संस्कारमा ठ्याक्कै हामी जस्तै जहाँ भने चाहिँ जे भए होइन अहिलेसम्म अब यस्तै फेरि पनि पछि पछि पनि यही अब सबै फ्यामिलीलाई माया गर्दै जाओस्, त्यही हो।
दिनु त दिनु
ज्वाइँ कस्तो लाग्यो भनेर छोरी कस्तो लाग्यो।
ए दिदी, हजुरलाई चाहिँ के एक्सपेक्टेसन थियो, मतलब घरमा गएर कस्तो रियाक्ट गर्छ होला अनि पछि कस्तो भयो त्यो भनिदिनु न।
कस्तो भयो मेरो घरमा?
होइन, भेनालाई लिएर के, भेनालाई लिएर घरमा लगिसकेपछि।
भेनाले लगेपछि
मलाई चाहिँ होइन कि भेनाको, मतलब भेनाको घर जाँदाखेरि
घरकोले रुचाउँछ रुचाउँदैन, घरकोले रुचाउँछ के गर्छ वाला हुन्छ नि।
जानेन जवाफ दिने।
ल त्यसो भए तपाईँहरूको लभ कसरी पर्यो त्यो भन्नु न।
फेरि सुनिदिने हो।
होइन, त्यो त भने होइन।
होइन, तर म छुटेको हो नि फेरि।
नेपाल एकचोटि मात्रै हुन्छ।
सबभन्दा ठुलो मान्छे छुटेको थियो क्या त्यहाँ, मान्छे त सानै छ। अब सानोले ठुलो।
खुसी, म एयरपोर्टमा पनि रोएँ कि।
एयरपोर्टमा तपाईँ किन रुनु भयो?
के भन्दा नि खुसी लागेको नि, त्यो खुसीको आँसु भन्दा त्यो।
हो।
मलाई अरूभन्दा होइन, क्यामेरा पर त्यति बेला चाहिँ एकदम के योभन्दा अगाडि घटना भएको थियो नि त, यस्तो याद आएको कि, अनि बहिनीलाई देख्दा नि यस्तो।
सकियो।
कृष्ण।
ल है ल, कन्ट्रोल कन्ट्रोल।
ल्याउँछु भन्ने त यो।
कुल कुल।
अब कृष्ण रोला रोला जस्तो मान्छे हेर्दै।
सबजना रोए।
हो नि, साँच्चै हो क्या।
ए, अनि कस्तो लाग्यो हामीसँग ट्रेक जाँदा?
तिमीहरूलाई कस्तो लाग्यो भन न बरु।
रमाइलो लाग्यो।
हाम्रो गाउँघर।
ए, तपाईँहरू गाउँघर त एकदम राम्रो। कसम हाम्रो
ल, एकदम रमाइलो लाग्यो है। यहीँ गएर भात पनि पकाएर नि खाइयो, एकदम खुसी लाग्यो मलाई चाहिँ, एकदम रमाइलो भयो।
हाम्रो फ्यामिलीको चाहिँ सबै एकदम गुड। अनि उता त कति शान्त शान्त स्वभावको हुनुहुन्छ नि त है, अनि सबैजना, अनि हामी त यहाँ
होइन, तर यहाँ पनि सबै शान्त स्वभावै हुन्छ, कृष्ण नबोले त।
केही बोल्दिनँ अब।
तिमीलाई पनि गाउँमा राख्ने भने फेरि भरे उहाँ हल्ला गर्नु रहेछ भन्दा भने ल्याएर आयो।
अनि त्यसो त्यही हो, एकदम के भन्ने, त्यही हो, उता कति कति शान्त स्वभाव, तर पनि के उनीहरू के भन्ने भन्ने आएन कि मलाई एक्सपेक्ट भन्ने आएन।
तर भेला चाहिँ हामीले सोचे भन्दा फ्रेन्क चाहिँ रहेछ मिडियामा देख्यो भन्दा चाहिँ।
एकदम।
त्यो कुरा त मलाई सोध्नु न नि।
भन्नु, भन्नु, ल।
अरे के रिएक्सन हुन्छ?
धेरै चाँडै क्लोज भयो।
मसँग नि हो म। अनि त्यो तारा हिलटप जाने बेलामा भेना र राजनको कुरा बेली सुनाउनु।
के हो त्यो र? के कुरा ट्रेनभित्रबाट कुरा सुनेर बस्यो के हो?
अनि यो पनि खाँदै गऱ्यो नि।
ए, यो पक्रिसक्यो।
यो पनि खाँदै गर्दै गफ गर्दै गर न त।
मन पर्दैन।
हुँदै जाओस्।
त्यो फ्रिजमा हालेर।
होइन, दुःख सुख अब हुन्छ, जो अब हामी दुःख सुख पनि हुन्छ, कुनै कुरामा गल्ती पनि हुन्छ, त्यसमा माफ गरिदिनु होला फ्यामिलीहरूले है। हस् त नि, अब कानसम्म कतैबाट खोइ राजनबाट जान्छ भनेको होइन, ल भन त केही कुरा छ भने भनिदेऊ। अनिल दाईको।
अनिल दाईको सुन्नु भएन अनि 74.5।
बेलीबाट।
ए, सबभन्दा दिदी होला, ए, सबभन्दा दिदी ठुलो भँदैन, सबभन्दा ठुलो।
अब चाहिँ आफ्नो दुई शब्द राख्न आउँदै हुनुहुन्छ बेली थापा मगर। सबैलाई तपाईँको मनभित्र जे छ त्यो सबै भन्नु होला, केही छैन।
मनभित्र त के हो, हाम्रो भित्र।
हो चाहिँ एकदम।
यो छुट्टी आउँदाखेरि होइन, अब हामीले लक्ष्य गरेर आएको थियो बहिनीको बिहे, बहिनीको बिहेसँगै भाइको बिहे पनि खान पाएँ। अर्को छुट्टी आउँदाखेरि अर्को भाइ रेडी होस् होइन, अर्को भाइले फेरि यसै गरी अर्को बिहे पनि खान पाऊँ होइन।
तर मैले चाहिँ खान पाउँछ कि जस्तो लाग्यो है।
खाना पाउनुहुन्छ। अब के गर्नु है, त्यस्तै छ। अब दुवैजना आउनुपर्छ है। दुःख सुख भनेको अब दुवैजनाले नै हो गर्ने है, जेठोले नि यता साथीले नि है, साथीले नि चिन्ता। अब के भन्छ अरे, दुःख भयो भनेर के भन्छ अरे नातिनु, सुख भएर नमातिनु होइन, कहिले पनि त्यस्तो गर्नु हुँदैन। त्यो दुःख सुख मिलेर साथासाथ गरेर गर्नुपर्छ।
यो आजै लिन जाने हो।
लो चाहिँ मालिक क्या हो?
लो ले ल्यार्नु क्याले।
होल अब एक्सपेक्ट गरे भन्दा धेरै नै क्लोज पाएँ भेनालाई है। भेनाको बारेमा भन्नुपर्दा दिदीहरूसँग भेनासँग त अब आउजाउ भए पानी परेर नि भयो। फर्स्ट टाइम भेनालाई जुन एक्सपेक्टेसनमा भेटेको थिएँ त्योभन्दा ठ्याक्कै अपोजिट पाएँ। अब कालान्तरमा अब 2 महिना 2 वर्ष या जति वर्ष अब जति ग्याप भएर पनि भेट्दै गर्दा अब भेनालाई फेरि यही रूपमा चाहिँ भेट्न पाऊँ है। किन भन्दा एकदम बटम टु टप ओभरअल सबैसँग के बच्चादेखि बुढाहरूसँग एकै नासको व्यवहार गर्न सक्ने मान्छे चाहिँ अलिक कमै हुन्छ क्या। जस्तै अब यो खडेरीमा कुनै कुनै मूलको पानी सुकिहाल्ने, बर्खामा चाहिँ पुरा खरे भेलाउने टाइपको हुन्छ नि, तर भेनाको स्वभाव चाहिँ जति बेला पनि त्यो कुवामा पानी जतिको त्यति टाइपको क्या है। मैले त्यो भेटाएँ।
होइन, यतातिर खोज्नु कि यतातिर?
सालाको व्यवहार चाहिँ पुरा ब्रोइलरको चाहिँ आन्द्रा चाहिँ बेलानी मध्येको एक भेना हो कि। हुन त मेरो भेनाहरू कुनै पनि नराम्रो भन्नु लाग्दैन, सबै गर्दा फ्यामिलीले यस्तो राम्रो राम्रो यस्तो राम्रो राम्रो। अब मिल्ने भए त गाईको दुधलाई चाहिँ घिउ बनाएर एकै रातमा खुलाउने टाइपको सबै भेनाजुहरू पाएछौँ हामी। त्यही कुरोमा चाहिँ एकदम भाग्यमानी छौँ होइन। अब होइन होइन सबै भेनाजुहरू के, तर ओभरअल अहिले चाहिँ यहाँ भेनाकै बारेमा कुरा हुँदै गर्दा त्यो पाएँ। अनि अर्को कुरा जस्तै अब अहिले त हुन त हामी अलि नयाँ जेनेरेसनमा छौँ, अब भेना पनि अब बाहिर बसेर अलिकति त्यो देखिसक्नु भएको छ र पनि अब यहाँ जति देखिँदै गर्दा पनि भित्र त अलिकति यो हाम्रो कास्ट नै अलिकति फरक भएपछि मतली जात हो र पनि अब हामी मगर मगर बिच पनि त अलिकति ठाउँले भेगले फरक पर्दै गर्दा पनि भेना गुरुङ हामी मगर हुँदै गर्दा हाम्रो कल्चरलाई चाहिँ भेनाले आफ्नो भित्र केही प्रब्लम भए पनि भित्रै दबाएर पनि यता मिक्सअप भइदिनु भयो, त्यसको लागि धन्यवाद। त्यही हो।
धन्यवाद।
शान्ति दिदी।
सबै दाइले भन्नुभयो त। केसमा पनि जेमा नि मिल्ने अनि फ्यामिली वाइज एकदमै गुड के। अनि याद गरेको थिएँ एउटा दुइटा जेस्टर के एज अ के अरे बाई के दिदीको तर्फ ओ my God यति स्विट यति स्विट यति स्विट के मतलब के कमै हुन्छ कि मङ्गोलियनले त्यसरी माया देखाउन सक्ने एकदमै कमै हुन्छ कि केटाहरू। तपाईँ त त्यस्तो अपोजिट हुनुहुन्छ होइन, एकदमै गुड के एकदमै।
बाटो लिएर आउन।
म सकिन्छु कि आइसक्यो।
ठिक छ।
के को लागि भेना के लागि?
मलाई रोस्ने माइजू।
प्रकाश मामाले भन्नुहुन्छ, प्रकाश मामा जेन्जी मामा, जेन्जी लिडरको हस्बेन्ड।
भन्ने चाहिँ के हो?
अब
के भन्नु मैले अब
भन्नु न।
नरुनु नि त।
भन्नु न, भन्नु मामा।
भन्नु न भन्ने।
के भन्नु है, अब भन्नुपर्ने लगभग सबै सबै आइसक्यो होइन। अब त्यही छ, सबैको पोइन्ट अफ भ्यू नै त्यही छ कि होइन, जुन मान्छेलाई रियालिटीमा नभेट्दासम्म त्यो खालको खुल्दुली एउटा जुन त्यो एक्सपेक्टेसन एउटा आशा भन्ने हुन्छ नि मान्छेको भित्र एउटा हुन्छ नि त होइन, यस्तो होला कि त्यस्तो होला कि होइन, कतै आइसी यस्तो पो नहुने हो कि भन्ने टाइपको हुन्छ नि त। तर होइन बुद्धले भनेको जस्तो, शान्तिले भनेको जस्तो, सबै हाम्रो केटीकेटीले भनेको जस्तै ठ्याक्कै अपोजिट छ कि होइन, होइन ठ्याक्कै ठ्याक्कै अपोजिट हुनुहुन्छ कि उहाँ एउटा गुरुङ समुदायबाट भएर पनि एउटा मगर समुदायमा आएर यसरी मिक्सअप हुनु, यसरी घुलमिल हुनु भनेको एकदमै कम मात्र हुन्छ कि यस्तो मान्छेहरू है, एकदमै कम हुन्छ, एकदमै लेस हुन्छ। यो उहाँको जुन यो म्याचुरिटी देख्दाखेरि, यो सबै कुरालाई बुझ्ने यो क्षमता देख्दाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो पहिलो कुरो होइन। अनि त्यसपछि अनि अर्को कुरो चाहिँ मलाई के एकदमै मन पर्यो भन्दाखेरि भान्जाको होइन, त्यो मुहार छ नि ओठ, जहिले पनि मुस्कान मात्र देख्छु कि म साँच्ची होइन। उहाँ एकदमै मान्छे हुन्छ नि त, अब उसलाई सुख पर्दा उसले भनेको जस्तो हुँदा मात्र ऊ खुसी हुन्छ, हाँस्छ होइन। इभन उहाँ त्यस्तो हुनुहुन्न कि उहाँ एनी टाइम उहाँको फेस हेरिराख्यो भने पनि एकदम हँसिलो टाइपको होइन, हाँसिरहेको टाइपको देख्छु कि म होइन, त्यो छ। अनि अर्को मेन पोइन्ट भनेको चाहिँ जुन हामी खिलाङ हुँदै तार हिलटप गयो नि अस्ति होइन, मलाई तार हिलटपको नेम पनि मलाई सायद मलाई थाहा थिएन होला है, मैले सुनेको पनि थिएन होइन, त्यस्तो राम्रो डेस्टिनेसन। अनि उहाँहरूको थ्रुबाट त्यो ठाउँलाई एक्सप्लोर गर्न पायौँ कि हामी सबैले। एज अ होल फ्यामिली जुन ट्रेकिङमा गयौँ, मैले एक्सपेक्ट गरेको थिएन कि फ्यामिलीको ट्रेकिङ यस्तो हुन्छ भनेर कि, जुन मैले सोचेको एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै हाई थियो कि है, सुपर से उपर हुन्छ नि लाइक that के त्यस्तो होइन। हाम्रो सबै जतिजना छौँ होइन, सानोदेखि ठुलोसम्म सबैजनाले चाहिँ त्यस्तो राम्रो ठाउँमा गएर चाहिँ एक्सप्लोर गर्ने, त्यो ठाउँलाई के अरे त्यो ठाउँलाई हेर्ने, पुरा मजा लिने, आनन्द लिने होइन, त्यो मौका पनि हामीले पायौँ कि एज अ होइन हाम्रो सृजना र अनि भान्जाको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सम्भव भएको हो कि होइन, त्यो नजिकैको त्यस्तो दामी डेस्टिनेसन होइन। अब अरू त के भन्नु छ र होइन, अब जुन हामीले सोचेको थियो, जुन हामीले यस्तो उस्तो त्यो पनि पुरा भएर नि त्योभन्दा पनि धेरै माथि छ होइन। अब तपाईँको यात्राको लागि धेरै धेरै शुभकामना है।
ल दामी दामी। ल
होइन भयो, सबै त्यही हो, सबैको त्यही हो।
अब त्यही हो।
तपाईँ बोल्नु न, तपाईँको साटो तपाईँ बोल्नु।
ए भेनाको लागि त के र, उमेर 56 दिल 55। नमस्ते, मेरो नाम राजन गर्च मगर। मेरो टिकटकमा गएर मेरो र भेनाको डान्स हेर्नु होला,
अनि एउटा कुरा छुट्याउनु, फलो गरिदिनु होला।
फलो गरिदिनु होला।
19 फलोवर्स थियो, कति भयो?
हजुर हजुर होइन
19 फलोवर्स थियो अरे, कति भयो अहिले?
यस्तो भएको थियो नि त,
400 पुगेछ।
70 होइन, एकदम गुड भेना हो।
होइन हौ, 400 300।
अब मैले त मेरो सुन्न कान्छी, just this is my
यस्तो भएको थियो कि मेरो एक्स। ल ल पहिला
कान्छी।
tone. अरे के भन्छ, अब भेना त एकदम गुड पाएको हामीले। अब मैले त अब भेनालाई के भनेर बोलाउँछु थाहा छ होला, के अरे किङ, मेरो त किङ भेना हो। एकदम एकदम कनेक्सन क्या मेरो र भेनाको बिचमा चाहिँ अति बोन्डिङ चाहिँ लास्ट गहिरो भयो क्या, बब्बाल भयो भनौँ है। अनि मलाई चाहिँ भेना चाहिँ एकदम लभली भेना यार, एकदम गुड भेना पाएको मैले है। अनि एकदम सपोर्टिभ, जे कुरामा पनि सपोर्टिभ, अनि मलाई एकदम मन पर्ने है भेना है। हामी छोटो टाइममा एकदम डिप कनेक्सन हाम्रो भयो। अनि thank you दिदी, हाम्रो लागि यस्तो भेना ल्याइदिनु भयो। यही हो, अब सबै कुरा एडप्ट गर्नुभएको छ उहाँले। अब हामीबाट केही पनि गल्ती भएको छ भने भेना
सरी
ल भेना, ल होइन भेनासँग त भेट्नै छ अझै।
ए मैले के भनेको होइन, एयरपोर्ट पनि गएको थिएँ नि त है। अनि त्यति बेला अनि ला म त कस्तो हुन्छ होला सोचिरहेको थिएँ कि कस्तो होला एकदम के ला त्यहाँ छुट्टै हुने हो कि त्यहाँ के अरे भिडियोमा छुट्टै रियलमा छुट्टै हुने हो कि भनेर, तर सेम रहेछ कि। अनि मैले थाहा परीहरू घरलाई ओइ भिडियोमा जस्तो देखेँ त्यस्तै हो सेम। अनि अलिकति के मैले म्यासेजै भन्यो नि यिनीहरूलाई
फोन हानिहाल्यो।
तर पनि नभेटिन्जेलसम्म त हामीले विश्वास गरेको हुँदैन नि त फेरि।
हामीले पनि सेम हो कि सेम भने। अनि त्यसपछि फेरि अनि के भन्दा अनि भेना फेरि अलिकति त्यो हुन्छ त म्याच्योर भयो नि जे हो नि त्यो बेहोराहरू के त्यो
जस्तो मान्छे जस्तोसँग त्यस्तै
भने त
तैँले भने त उमेर छ के अरे
हुने क्या।
56 दिल बचपन।
56 त्यस्तो भनेर अनि त्यस्तो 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 के भेना र म त घरि बाँध्ने घरि उ के हुन त म जुन भेनासँग पनि त्यस्तै हो।
उमेर 55 दिल 55।
उमेर 56 चाहिँ होइन है, स्विट 16 हो भेना। 56 भनेर त रिसाउनु भएन।
हुन त त्यस्तै हो। अनि म छैन होइन, हाम्रो भेना कस्तो सेम रियलमा के अरे फोटोमा जस्तो त्यस्तै, अनि कस्तो बच्चाहरू जस्तै हो कि त्यो हुन्छ त त्यो बिहेभहरू के एकदम मिल्ने क्लोज फ्रेङ्क हुने भनेर
सेम तिमी जस्तै।
तारिफ सुनाएको थियो। त्यही हो, त्यही हो, त्यही भन्नलाई ल। अब दिदी
अब
सविताबाट सुनौँ।
बिचरा हामीले त कति सतायौँ दिदी भेनालाई।
कविता सविता।
ल अर्को पनि छ। धन्यवाद हाम्रो कुमार भेनालाई, हाम्रो लागि असल गुड दिदी ल्याउनु भएको छ। उता देखाउनु, अरे क्या ब्युटिफुल यसो भनिदिनु पर्यो।
ब्युटिफुल
गीत फेरि निस्किहाल्छ।
अलि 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 डाइभर्ट गर्छ।
यो त यसले मेरो लाइफमा सबसे भन्दा बेस्ट मलाई दिएको गिफ्टै भएको छ।
लाई है सेम लाग्यो म त।
सृजनालाई
ती बहिनी जस्तै हो कि मैले।
सृजना कि भाउजूलाई?
दुवैजनालाई के पहिला कि त्यस्तो लाग्यो मलाई।
बिहा गरेर ल्याउँदै पछि अग्लो भएको नि।
दुवै लगेर ल्याउनु भएको होइन।
अनि उसको त नामै फुच्ची राखिदिएछ नि, अर्को भयो।
सँगो भए त हुन्थ्यो कि दिदी, डल्ली राखेको सानो।
नामै डल्ली र फुच्ची भनेको हुन्छ बिचरा। त्यो हाइट बढ्छ भनेर त त्यही नाम राखिदिएको बिचरा।
रुनुहुन्न, हामी आवाज आवाज गर्ने हो, त्यो रुनेहरू त्यो अलिकति उ नगरौँ, रमाइलो गरेर रमाइलो रमाइलो तरिकाले।
मेरो बाबा मम्मी, दाइ भाउजू, दिदि भेना अनि भाइलाई चाहिँ thank you so much. मैले लिएको डिसिजनलाई चाहिँ एकदम राम्रोसँग एक्सेप्ट गरेर, मलाई विश्वास गरेर, आचेलाई विश्वास गरेर त्यति टाढा पठाइदिनु भयो। त्यसको लागि चाहिँ thank you so much मेरो फ्यामिलीलाई। अनि त्यसपछि जति हामी उहाँ बस्यौँ 2 वर्षको अवधिमा पनि मैले एकचोटि पनि चर्को बोली सुनिनँ आचेबाट। यति राम्रो लाइफ पार्टनर पाउँछु होला जस्तो सोचेकै थिइनँ। मैले आचेलाई चाहिँ त्यो फेजमा भेटेको कि जुन बेला म मेरो लाइफमा यति कस्तो भइरहेको थियो त्यो टाइममा भेटेको मान्छे हो। त्यही भएर म चाहिँ अलवेज रेस्पेक्ट गर्छु आचेलाई चाहिँ। अनि त्यही हो। अनि त्यसपछि हामी त्यहाँ बस्यौँ, कहिले रुखो बोल्नु भएन। अनि यहाँ बिहाको लागि आउनुभयो, अनि जुन तरिकाले उहाँको फ्यामिलीसँग भेटाउनु भयो, अनि जुन तरिकाले आउँछ मेरो फ्यामिली, जुन तरिकाले मेरो लेगेसी मेरो परिवारले चाहिँ मलाई सम्मान गरेर मलाई स्वागत गर्नुभयो, त्यसको लागि thank you so much. मेरो बाबा मम्मी, मेरो सासू ससुरा, दिदी जेठाजु जेठानी सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि हाम्रो बिहामा जुन तरिकाले मेरो भाइ बहिनी, मेरो मामा माइजू सबैजनाले मेरो मामातिर गयो, मेरो घरतिरको जतिजनाले पनि हाम्रो बिहालाई यति राम्रो तरिकाले सक्सेस पारिदिनु भयो, thank you so much सबैजनालाई। मेरो कुनै शब्द पनि छैन कुन तरिकाले बयान गरौँ, कुन तरिकाले thank you दिउँ भनेर। इच एन्ड एभ्री मेरो ससानो मोमेन्टलाई यति राम्रो बनाइदियो, त्यसको लागि चाहिँ thank you so much. Dance सिकेर हुन्छ कि कसरी हुन्छ, डेकोरेसनदेखि लिएर सबै सबै कुराको लागि चाहिँ thank you so much.
तिमीलाई के कान्छी माइजू र आन्तरिक माइजू नाचेको?
कान्छी माइजू त मैले नाचेको देखिरहेको थिएँ, तर आन्तरिक माइजू नाच्दा चाहिँ म कस्तो सरप्राइज म माइजू नाच्दा चाहिँ म टोटली सरप्राइज भएको कि, त्यही पनि गुरुङ गीतमा म त आइ भइरहेको।
हामी त छक्क परेको नि त बिचरा, हामीले सिकिरहेको पहिला आऊ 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 भन्दा पनि नआउनु भएको है, पछि त मन रहेछ कि आउनुभयो, नानी खुसी हुन्छ होला हामी नाच्छौँ भनेर नाच्नु भएको कि बिचरा।
है नानी।
अनि कन्टिन्यू।
त्यही हो, बिहा एकदमै रमाइलो भयो। सबैको आशीर्वादले बाजे बजाइदेखि लिएर बच्चादेखि सबैसम्मलाई एकमुष्ट thank you so much. नाम लियो भने कसको नाम छुट्टिन्छ होला, त्यही भएर एकमुष्ट सबैलाई thank you so much भन्न चाहन्छु। अनि अर्को कुरा एकदमै खुसी लागेको चाहिँ मलाई के भन्दा, मैले बुद्धेलाई चाहिँ आउँदा आउँदा तेरो बिहा खान पाएँ भन्दाखेरि जुन मेरो कुरालाई पनि त्यसले कति राम्रोसँग स्वीकार राखेर मानिदियो, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। एउटा भाइ बहिनीको जसको भयो नि आउँदा आउँदा बिहा खान पाएँ हुन्थ्यो भनेर पनि सोचिआएको थियो, त्यो चाहिँ भाइले पुरा गरिदियो, त्यसको लागि चाहिँ thank you so much. अनि त्यही हो, ट्रिपहरूसँगै गरेँ यो 2 महिनामा चाहिँ लास्ट एकदमै धेरै 1 महिनै रमाइलो गऱ्यो होला हामीले।
एक रात गरेपछि कुरा भएन क्या। छोरी गेमै खेल्ने।
ए हामी गेम
कुरा भएन क्या।
1 बजे पुऱ्याउन जाने।
1 बजे 2 बजे।
च्यालेन्ज खेल्ने कम्पिटिसन।
यहाँ मात्र होइन, उता पनि त्यस्तै भयो।
1 बजे पुऱ्याउनु जाने, बोरा दिएर डराउने।
त्यस्तो चाहिँ अहिले नबनाउ होला नि भन्नु।
खाना पनि खायो।
यति खायो।
फेरि यस्तो दुःखको कुरा गरेपछि फेरि आँसु झर्ने गरेर।
पुगेको थिएँ, बिर्सेँ मलाई। त्यही हो, thank you so much सबैजनालाई। अनि आजको यो फेयरवेलको लागि पनि thank you so much भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उता उता भेनाको टर्न अब।
मैले के भने?
मैले सोचेँ भन्दा धेरै तारिफ गरिदिनु।
अनि यत्रो 2 महिना भयो त एउटा कुरा चाहिँ अलिकति चित्त दुख्यो।
के दुख्यो?
सोमेले मैले भनेको मानेन।
होइन, यस्तो फेरि मैले त्यो त गयो, यस्तो हो नि त। फेरि सबै अब यही वर्ष सबैले गरेर पनि फेरि अर्को वर्ष त खान पर्यो नि, अरू अरू वर्ष फेरि खाली हुन्छ नि त।
त्यो त
2 वर्ष त कुरिन्छ अब। होइन, त्यो त लगन कति बेला चल्छ त्यो रीति हो होइन, सकेसम्म कुर्छु है।
भइसक्यो।
फाल्नुलाई कुरेर मात्र आएपछि मात्र बिहा गर्छु भन्ने होइन कि, च्याप्पै गरिहाल्नुपर्छ बाबु।
अनि तपाईँले रतेले
नानी हो पनि है, मेरो बाबु हो मात्र पनि होइन।
रतौली त खेलेको के रे, 4-5 जना कति थियो।
यसपालि अथवा ऊ त गायिका बन्छ, डान्स भइसक्यो, डान्स भइसक्यो।
सविताको बिहामा गाला एउटा भातमा कमिटे छ कि बेलदिनको खान भ्याएको छैन, आएको हामी बहिनीको घर।
यो ल्याएको भन्नुभएको थियो, ढ्याम्ने आफूले रोज्नु भयो कि मैले दिन्छु भन्दा नि मिलेन है, एकजना झन् पैसा पनि दिइसकेको कि।
यता दिन पर्ने मै यताबाट यता लिन्छ के ल खोल्न त पर्ला, अरे के गिफ्ट त खोल्न पर्छ।
त्यस्तो त केही छैन, त्यही पनि मेरो तर्फबाट सानो।
के हो भाउजू?
कुन त कताबाट आयो, कताबाट दिनुभयो त मलाई किन?
अनि मेरो खोल्टीबाट खसेको क्या।
अनि मेरो कुरा सुन्न नसुन्ने त 74 केजीको।
के हो त्यो?
सुनाउ न।
अब फुच्ची कस्तो छ भनेर सबैलाई अब सबैको मनमा बस्ने, सबैलाई सँग भिज्न सक्ने, अनि मान्छे पहिल्यैदेखि सबैलाई कस्तो छ भनेर थाहा थियो नि त। अनि फुच्ची त्यस्तो भइसकेपछि अब एक्कासी फुच्ची अब एकैचोटि अब विदेश जान्छु भन्ने कुरामा हामी सबैलाई एकैचोटि आश्चर्य भयो नि त, हामी सबै सरप्राइज भयो। अब त्यतिखेर अलिअलि मलाई चाहिँ फुच्चीले भन्दाखेरि अब आचो भेनासँग अलिकति बोल्छु भनेर अलिकति मलाई पनि अब मैले यो कुराहरू अब खोल्न मिल्ने हो कि होइन मलाई थाहा छैन, तर खोलिरहेको छु।
खोलिदिनु न।
अब बोल्छु भनेर मलाई मसँग पनि अब अलिकति खै फुच्ची मसँग डराउने हो कि के हो, तर मसँग भन्थेन क्या पहिला, कहिले पनि भन्थेन। तर एक दिन चाहिँ अनि भन्नुभयो मलाई, अनि ठ्याक्कै मैले
तपाईँको कुरा काटेँ ल, मैले तपाईँको कुरा काटेँ ल। यो कुरा चाहिँ तपाईँलाई भन्दा पहिला मलाई भन्नुभएको थियो कि हेर मान्छे म एकजनासँग बोल्छु, कान्छालाई भन्नु नभन्ने होला भन्नुभएको थियो। भन्नु दिदी भन्नु केही हुन्न भन्छु नि मैले होइन तपाईँलाई त्यो ओह्रालो झार्दाखेरि कि हामी मानुको जाँदाखेरि भन्नु दिदी भन्नु केही हुन्न, केही त्यस्तो केही पनि भन्नु हुन्न, भनेपछि भनेको भने हुन्छ भनेर बल्ल तपाईँलाई भन्ने गर्नुभयो।
अनि त्यसरी भन्नुभयो। अनि भनेपछि अब मैले त अब सर्च गर्नु पऱ्यो भेनालाई सर्च गरेँ। अब के के भेटाउँछु र होइन, फोटो मात्रै हो यताउता है होइन त, साथीहरू के कस्तो छ भन्ने हुन्छ नि त। अब ठ्याक्कै साथीहरू पनि भेटेन, केही भेटेन होइन त। अब एक्कासी फुच्चीको भिजा आयो, सबै परिवारहरू हामी छोड्न गयौँ अनि एकदम नरमाइलो लाग्यो। हामी एसफोर टिमहरू लगायतका सम्पूर्ण निभा निमा लगायतका दिदीभाइ अनि मन्सा लगायत सम्पूर्ण समूह भएर फुच्चीलाई छोड्न गयौँ। अनि छोड्न जाँदा त्यस अवश्य नरमाइलो त लाग्छ। अनि त्यतिखेर मैले एउटा क्याप्सन छोडेको थिएँ कि, त्यो चाहिँ मैले भेनाको लागि छोडेको थिएँ। के छोडेको थिएँ भन्दाखेरि, हामीसँग भएको खुसी हजुरको सामु सुम्पिन पुगेका छौँ, आशा अनि भरोसा छ यो अनगिन्ती खुसीलाई व्यथा अनि पीडामा कहिले परिणत हुन दिनुहुने छैन भनेर मैले क्याप्सन छोडेको थिएँ कि। यो अनि भेनाले पनि रिप्लाई दिनुभएको थियो। त्यही अनुसारले अब खुसी पुग्नुभयो अनि त्यो उनीहरूको कम्बिनेसन भयो। त्यतिकैमा अब कुराहरू राम्रो राम्रो सुनिँदै गयो, सुनिँदै गयो, सुनिँदै गयो, अनि त्यसरी चल्दै गयो, 2 वर्ष गयो, त्यो कुराहरू मैले जोडेन। त्यसपछि अब हामी एयरपोर्ट लिन गयौँ। म कृष्ण लगायत म कृष्ण अनि ठुल्दिदी अनि मा जानुभएको थियो। अब एक्कासी अब हामी अब एयरपोर्टमा फर्स्ट टाइम गएको भन्नाले म सेकेन्डचोटि गएको एयरपोर्ट, अनि लिन जानको लागि चाहिँ फर्स्ट टाइम गएको। एकदम एक्साइटेड हुन्छ है, एकदम एक्साइटेड के यस्तो हुँदो रहेछ कि अब आउने ठाउँ अब 6-7 त भन्ने रहेछ, यताको आएको मान्छे हेरेर
ए कति एक्साइटेड है हामी। फेरि कस्तो भएको है अरूलाई हामी के ल यताबाट यता ठ्याक्कै लिफ्ट हुन्छ, यहाँ एउटा दुईवटा तिनवटा थियो क्या हो, यताबाट आउँदै आउँदैन, यताबाट यता आउँदै आउँदैन।
अब यता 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 हेर्छु अनि आउँदै आउँदैन,
होइन नानी, तेरो अनुहार त एक्साइटेडै छ क्या, नदेखे पनि लुक्क।
तर आउँदै आउँदैन होइन, अनि आउँदै आउँदैन, अनि लास्टमा आउनुभयो। आउनुभएपछि सबैजना अब अनि हामीहरू गाडीमा चढ्यौँ अनि रुममा आइपुग्यौँ। रुममा आइपुग्दाखेरि अनि भेना र मेरो चाहिँ भेट त्यहाँ भएको हो नि त पहिला।
ओइ मेरो ज्याकेट।
अनि भेना र म एउटै रुममा हामी सुत्न पऱ्यौँ। अब भेना कस्तो छ मलाई थाहा छैन, म कस्तो छ भेनालाई थाहा छैन है। अब एकै ठाउँमा सुत्न परेछ। अब कसरी भेनाले मलाई कान्छ भन्नुभयो, मैले भेना भयो केही बोलेन, हामी आफै आफ्नो धुनमा ट्याक्कै मोबाइल चलाउँदै सुत्यौँ। अनि बिस्तारै बानीहरू थाहा पाउँदै गयो। अनि थाहा पाउँदै गर्दाखेरि अब सबभन्दा हामी मगर जाति हौँ। मलाई चाहिँ के लाग्छ, मैले त्यो मान्छेहरूलाई अब जस्तो ड्रिङ्क्स स्मोक गरेको नराम्रो भन्न खोजे होइन, सबभन्दा गुड मलाई के लाग्यो भन्दाखेरि भेनाको no alcohol, no drinks अनि not smoke, त्यो चाहिँ सबभन्दा बेस्ट लाग्यो। अनि यसरी बुझ्दै गयौँ, बुझ्दै गयौँ, अनि बानीहरू सबैसँग मिल्ने अनि घुल्ने, अनि अब त्यसमा अब यसरी नै चल्दै गर्दाखेरि अब भेना अब पछि त अब भन्छ नि, अब मान्छेले अब एउटालाई यो मान्छे लिमिटेसन राख्छ नि, र यो मान्छे यतिसम्म राम्रो हो भन्छ नि, त्यो लेभलभन्दा कतिको कति हाई राम्रो हुनु हुँदो रहेछ भेना। एकदम खुसी लाग्यो।
ओ गुड हो यो त, लभली।
तारिफ गर्दै हाम्रो भेनाको त तारिफ गर्दै नसक्ने के, त्यो कोही हुन्छ त आँखामा राख्दा पनि नबिजाउने वाला।
अझै हेर्न
त्यसपछि त मैले भेनालाई हेर्नै छोडिदिएँ, यति राम्रो हुनुहुँदो रहेछ, मैले हेर्नै छोडिदिएँ। यसरी नै चलिरहेको छ हामी। अब त्यही भएर अब 70 केजीदेखि 74 केजी भइसकेका छौँ।
ए भगवान्, सुन्नु न, यसरी के दिदीले मलाई छोड के छोड भने म यता यसरी के दिदी त
अनि लाइक हुन्छ नि,
होइन,
अनि लाइक हुन्छ नि एटिट्युड लेभल नि जिरो के, लाइक म त्यो
त्यही त नि, अब त्यो म एटिट्युड के भन्न चाहन्छु भन्दाखेरि भेना त अहिले त लगभग अब राम्रो अहिले भन्नाले अब उहाँको
होइन, हाम्रो दिदी त
दिदी त सुपर भइहाल्यो नि।
मैले भन्न खोजेको त्यो होइन, उहाँको
हाम्रो आफ्नो दिदी सधैँ राम्रो लाग्छ।
हामी मतलब कि हामी अहिले जे छौँ सबै दिदीले
लेभल त
अहिले स्टेडियम जे छ सब फुच्चीको कारणले हो
त्यही त नि अब
अहिले हामी हुन्छ त अब के भन्नु के अरे हो बिचमा बोले कि अब हामी अहिले यस्तो हाम्रो बोन्डिङ छ नि, अब सबै सबै छ नि, सबै हाम्रो दिदीले जान्छ कि जे छ सबै हाम्रो दिदीलाई जान्छ।
नि त। हो त्यो त बोन्डिङ फेम सब स्टार्टिङै फुच्चीले गरेको नि, तर यो कुरा चाहिँ हो।
दिदीले दिदीले जति
अब जस्तै ठाउँमा पुगिसकेपछि मान्छेहरूको देखाउने एटिट्युड हुन्छ नि, सबभन्दा देखाउने एटिट्युड हुन्छ नि, त्यो भेनामा कति पनि छैन कि।
यही हाइलाइट है, यो हाइलाइट।
अब के मैले कस्तो देखेँ हामीले अब अस्ति हाम्रो तारा हिल टपदेखि आउँदाखेरि हामी तारा हिल टप आएदेखि सबैजना फर्किनु भयो। दुर्भाग्यवश हामी अब स्कुटर के के भएर भोलिपल्ट त्यही कारणले अब त्यही कारणले भनौँ कि अब त्यहाँ घर बस्ने मौका जुर्यौँ भनौँ। अनि जुर्यौँ, जुर्दाखेरि हामी अब कायाकिङ गर्न गयौँ, सबै भिजिरहेको हुन्छ। भेना त नट के पुरा खालखुट्टेमा पुरा स्कुटरमा सर के पोखरामा त ल मैले त
कस्तो पोखरा बजारभरि खाली खुट्टे
ए पोखरा त आफ्नै हो नि, होइन र?
माने भेनालाई माने के।
हुन्छ नि त बाहिर।
अन्त एउटा कुरा नि भेनाको त उता फ्यामिलीसँगतिर सबै त्यस्तै के भेना जस्तै के एकदम के कति के त हुन्छ त त्यो एटिट्युड भन्ने छैन त्यो ठुलो एकदम।
यो समात्दै
खाली खुट्टे त्यस्तो पोखरा बजारभरि भेना र साइला भेना के।
के है?
साइला भेना, साइला भेना। We miss you Saila भेना।
लाज भन्ने ऊ भन्ने
शनिबार भेट्न जाने।
एकदम मान खोज्ने टाइपको
के भन्ला कस्तो भन्ला म यस्तो भएर हिँड्नुपर्छ भन्ने टाइपको त्यो त नाइ।
कोही एकदम
म त पोखरा त भेनाको जुत्ता लगाएर हिँडेको त्यो पोखराको साइडमा।
फुच्ची आफै भन्थ्यो कि अनि विदेशबाट आएको हो र भन्दै थियो कि अब।
कसले भन्छ उहाँलाई विदेशबाट आएको?
मेरो जुत्ता
नभएर जुत्ता नभएर यसले पोखरा घुमेको थियो, त्यति बेला
भेनाको जुत्ता लगाएको कि मैले?
थाहा नै थिएन।
मैले भेनाको जुत्ता लगाएको त्यतिखेर।
ठिक छ। दाइले भेना
जुत्ता यस्तो फोहोर भएको चप्पल नलिएर गएको, फिटा चप्पल लिएर गएको थिएँ।
दाइले
पोखराको मात्र पनि
दाइले कपडा लाउने, बहिनीले जुत्ता लाउने भएर।
बाबुको घर वरिपरि भएको
कहाँ के अब एउटा कुरा है साथीभाइ
उनीहरू पनि
एउटा मलाई कस्तो भन्नु मन लागिसक्यो।
त्यहाँको है। त्यो जति पनि यहाँबाट जाँदाखेरि बस्ने खाने बोल्ने कस्तो के
एकदम
त्यहाँको बस्तीको पनि
के भन्दाखेरि अब यही हाम्रो मगरहरूको चलनमा त अब पाहुना साहुना आयो भने ए आउनु रक्सी खाने जाँड खाने भनेर उता छैन, आउनु दुध खाने दही खाने त्यस्तो पो राम्रो।
जाँदा पनि हामीलाई कसो कसो लाग्छ, तर दुईजना दुईजना सँगसँगै गएकोले गर्दाखेरि हामी सबै फ्यामिलीलाई पनि खुसी छ होइन। यस्तै गरेर उहाँ गएर पनि दुवैजना मिलेर कति वर्ष हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष राम्रोसँग मिलेर बसेर आउने होइन। फेरि अर्कोचोटि आउँदाखेरि यस्तै सबै फ्यामिली भएर अनि यस्तै रमाइलो गरौँ ल। आजको बिदाई कार्यक्रम मेरो तर्फबाट
होइन, म तिमीहरूलाई के भन्न चाहन्छु भने होइन, उता आफ्नो ठाउँमा पुगिसकेको छ होइन। मेरो तिनजना साथीहरूलाई होइन पढाइ कहाँ कहाँ पुर्याएको छ, पढाइ कन्टिन्यू गर्नु होइन। पढाइ जति स्ट्रङ गरेर केही पनि छैन होइन। सबभन्दा स्ट्रङ भनेको पढाइ नै हो होइन। पछि जहाँ गए पनि जे जता गए पनि खोज्ने पढाइ नै हो। पढाइलाई फोकस गरेर होइन। मलाई ब्याग लाग्यो भनेर त्यो ब्याग लाग्यो भनेर त्यो पछि हट्ने होइन, त्यसलाई कन्टिन्यू गरेर एकदम स्ट्रङ क्या, आफू स्ट्रङ भएपछि कसैले भन्नु पर्दैन क्या है। यो सिर्फ यहाँ मात्र होइन, सिर्फ नेपाल मात्र होइन, विदेशमा पनि तिमीहरूसँग पढाइ छ भने तिमीहरू बोल्न सक्यो भने जहाँ पनि तिमीहरूले राम्रो इन्कम गर्न सकिन्छ होइन। सिर्फ इन्कम मात्र ठुलो कुरो होइन, आफूले आफूलाई स्ट्रङ गरेर जस्तै होइन दिदीहरू दाइहरू कस्तो ठाउँमा पुगेको छ तिनीहरूलाई कम्पेयर गर्ने होइन, म त्योभन्दा राम्रो हुन्छु भन्ने तरिकाले अगाडि बढ्नु होला है।
सबै शान्ति ल, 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 ल। सबै भदैनीहरूले धोक्यो म त।
त्यसै काली गराएर।